जटाटवी गलज्जलप्रवाह पावितस्थले कलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां ढमड्डमड्डमड्डमन्निनादव।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। हामी आज बिल्कुल एउटा नयाँ फरक प्रस्तुति लिएर आएको छौँ, अर्थात् तपाईको हातमा कस्तो रेखा हुँदाखेरि तपाईलाई सेयर मार्केटबाट फाइदा पुग्न सक्दछ त, कुन रेखाले तपाईलाई सेयर मार्केटमा मालामाल बनाउन सक्दछ त, अर्थात् सेयर मार्केटमा आजसम्म जति व्यक्तिहरू अगाडि बढ्नु भएको छ, जति व्यक्तिहरूले प्रगति गर्नु भएको छ, उहाँ व्यक्तिहरूको कस्तो रेखा हुँदाखेरि उहाँहरूले प्रगति गर्न सक्नुहुन्छ त, अर्थात् तपाईको पनि हातमा यदि त्यस्ता रेखाहरू छन् भने तपाईले के गर्ने, अर्थात् तपाईलाई सेयर मार्केट राम्रो हुन्छ अथवा अरू कुनै, यही जानकारीहरू लिएर आएका छौँ। अर्थात् कस्तो रेखा हुँदाखेरि सेयर मार्केटमा मान्छेलाई राम्रो हुन सक्दछ त कुरा गरौँ। र हामीले यहाँ दुई तिनवटा रेखा देखिरहेका छौँ। जुन यो रेखा मुनितिर आउँदै गरेको छ यसलाई हामीले जीवन रेखा भन्दछौँ र यो रेखालाई हामीहरूले हृदय रेखा भन्छौँ र यो रेखालाई मस्तिष्क रेखा भन्दछौँ। पहिले सुरुमा हामीले रेखाहरू चिन्न पनि अत्यन्त जरुरी छ र रेखाहरू चिनिसकेपछि तपाई यो भाग जुन छ यो भाग केतु पर्वत हो र यो भाग पनि राहु पर्वत हो। र राहु र केतु यदि कुण्डलीमा राम्रा छन्, हातमा राम्रो अवस्थामा स्थित भएर बसेका छन् भने त्यस्ता व्यक्तिहरूले पनि तपाईलाई सेयर मार्केटबाट मनग्य आम्दानी त गराउँदैन तर थोर थोरै भए पनि आम्दानी गराइदिन सक्नेछ। त्यो कारणले गर्दा यो पर्वत अथवा यो पर्वत तपाईको राम्रो छ, विकसित छन्, यसमा रेखाहरू छन् भने तपाईले बिल्कुल सेयर मार्केटमा लगानी गर्न सक्नुहुनेछ। र अर्को नम्बरमा तपाईको यो यहाँबाट आउँदै गरेको यो जीवन रेखा छ र यही जीवन रेखासँग जोडिएर एउटा बुधको रेखा यसरी यता जाँदैछ र यो जुन हृदय रेखा यहाँ यसरी बनिरहेको छ र यहाँ मणिबन्ध पर्वतबाट एउटा भाग्य रेखा यसरी माथि जाँदैछ। जब यो हातमा अलिकति यस्तो अवस्थामा छ भने तपाईलाई पनि सेयर मार्केट फाप्न सक्दछ र यस्ता व्यक्तिहरूले पनि सेयर मार्केटमा नाफा लिन सक्दछन्। अर्थात् सबैभन्दा पहिले बुझ्नु छ, यो जुन जीवन रेखा हो यसरी आएको हुन्छ र यही जीवन रेखाबाट एउटा बुध पर्वत यतातिर गएको हुन्छ र यो जुन हृदय रेखा छ यो रेखा यसरी आएको हुन्छ र यहाँबाट भाग्य रेखा यसरी माथि गइरहेको हुन्छ। यो जाँदाखेरि यो जुन बिचको भाग छ यसलाई हामीले ट्रायङ्गल भन्छौँ। यो यदि ट्रायङ्गलको स्थिति तपाईँको हातमा छ भने पनि तपाईँलाई सेयर मार्केटबाट मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ र तपाईँले सेयर मार्केट राम्रो फाप्छ भनेर भन्न सकिने स्थितिहरू देख्न सकिन्छ। र यसरी नै अर्को नम्बरमा जस्तो तपाईँको यो जीवन रेखा पनि छ, यो हृदय रेखा पनि छ, यहाँबाट गएको बुध पर्वत रेखा पनि छ र यहाँबाट गएको भाग्यको रेखा पनि छ। र तर यसमा पनि अर्को स्थिति कस्तो छ, जस्तो यो जुन केतु पर्वत भयो, यो केतु पर्वतमा यसरी बन्दै गरेको एउटा रेखाहरू छन्, यसरी बनिरहेका रेखाहरू छन् भने हो यस्ता व्यक्ति सेयर मार्केटबाट सबैभन्दा धेरै धनी हुन सक्दछन् र यस्ता व्यक्तिहरूले सेयर मार्केटमा सबैभन्दा धेरै पैसा कमाउन सक्दछन् भनेर भन्न सकिने स्थितिहरू देख्न सकिन्छ। त्यो कारणले गर्दा यो रेखालाई पनि राम्रो मानिन्छ। यदि तपाईँको माथिको कुनै छैन, त्यस्तो ट्रायङ्गल पनि बनेको छैन, तर पनि यदि यो केतु पर्वतमा यस्तो तरिकाले तपाईँको कुनै रेखाहरू बनिरहेका छन् भने तपाईँले ठिक्क थोरै मात्रामा सेयरमा लगानी गर्नुहोस्, त्यसले पनि तपाईँलाई फाइदा दिन सक्दछ र त्यसले पनि तपाईँलाई नाफा पुर्याउन सक्दछ। यसरी नै अर्को तरिका कस्तो हुन्छ भने जस्तो तपाईँलाई हामीले भनिरहेका छौँ, जुन यो जीवन रेखा भयो, यो जीवन रेखा, यो मस्तिष्क रेखा र हृदय रेखा र यहाँबाट गएको यसरी बुध रेखा र यहाँबाट गएको भाग्य रेखा, यसरी ट्रायङ्गलको स्थिति छ। र यसरी नै केतु पर्वतमा तपाईँको माछाको चिन्ह बनिरहेको छ। जतासुकै मुख होस्, यो जुन ग्रहतिर मुख फर्केर बसोस्, यदि माछाको चिन्ह बनिरहेको छ भने तपाईँलाई पनि सेयर मार्केटबाट मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ र सेयर मार्केटमा गरेको लगानीले तपाईँलाई प्रतिफल राम्रो दिन सक्दछ र तपाईँ अत्यन्त धेरै धनी बन्न सक्ने खालको रेखाहरू पनि मान्न सकिन्छ। तर तपाईँको केतु पर्वतमा यसरी एउटा माछाको चिन्ह मात्रै बनिरहेछ भने पनि तपाईलाई सेयर मार्केटबाट नाफा, उन्नति, प्रगतिहरू गराउन सक्ने स्थितिहरू तपाईको हातमा देख्न सकिन्छ। र यसरी नै केतु पर्वतमा कसैको सानो यसरी कोठीको अवस्था छ भने यस्ता व्यक्तिहरूले पनि सेयर मार्केटबाट थोर थोरै आम्दानी गरिरहेका र राम्रो नाफाहरू लिइरहेका भनेर भन्न सकिने स्थिति पनि देख्न सकिन्छ। र यदि तपाईको हातमा पनि यस्तो प्रकारको रेखाहरू बनेका छन् र यस्ता प्रकारका रेखाहरू छन् भने तपाईले आफ्नो सेयर मार्केटमा लगानी गर्नुस्, त्यसबाट मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ र त्यसले तपाईलाई जीवनमा ठूलो सफलता र उन्नति र प्रगति गराउन सक्नेछ। यसरी नै अर्को भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईलाई हामीले हालेका भिडियोहरू मन परिरहेका छन् भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अर्को भिडियोका साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हवस् त, नमस्ते।
निलिम्प निर्झरी निकुञ्जकोटरे वसन् विमुक्त दुर्मतिः सदा शिरस्थमञ्जलिं वहन् विमुक्तलोललोचनो ललाम भाललग्नकः शिवे।